रक्सी सेर खाएको खेतीमा गाउँमाले खड्कीले एउटा धेर भएको।
के हो, के भन्नु लाग्यो?
लो, यति लक्ष्मी ओप्टो खानुको लागि अरे हौ। कराउनु त कराउँदैन नि है फुपै?
कराउँदैन। झन् तल पो खतरा खालको छ, तल्लो
अँ, लट्टै गयो है mummy, bye bye. Hello guys, सेवा नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो भिलेज ऱ्यान्डम भ्लगमा। अनि तपाईँहरू एकदमै सन्चै आरामै सुबिस्ते ह्याप्पी हेल्दी हुनुहुन्छ होला। नयाँ दिन नयाँ भ्लगको साथमा हजुरहरूको माझमा मैले भिलेज ऱ्यान्डमली भ्लग लिएर आइसकेको छु होइन। अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि आयो झन्डै कोदाली झऱ्यो भन्नु। अनि आयो तपाईँहरू एकदमै सन्चै आराम सुस्ते ह्याप्पी भनिहालेँ होइन। अनि त्यस पछाडि के भने नि साथीहरू, आजको भ्लग के को बारेमा छ भन्ने कुरा हजुरहरूले बाहिर टाइटल थम्बनेलबाट थाहा पाइसक्नु भइसकेको छ। अनि त्यही हो, आज पनि खेताला जाँदैछु आलु खन्नुलाई। हाम्रो चाहिँ होइन, म खेताला जाँदैछु यता फुपूहरूको माथि लेखमा, अस्तिकै लेखमा। अनि त्यही हो, आज ड्याङ्की ड्याङ आलु खन्ने हो। आजको वेदर चाहिँ फेरि एकदमै राम्रो छ। आज चाहिँ आलु खन्नु मौसमले साथ देला जस्तो छ। अनि हेर्दै गर्नु होला है त साथीहरू। के छ हौ त्यहाँनिर रामकुमारीकोमा? एकैछिनमा पुग्छ, एक ढोक्रो भए पनि। काकाले कतिले कोदालो ल्याइदिनुहुन्छ त नि मलाई? दाजु कति छ त्यति लगाएर जानु न।
अलिक छिटो सकिने भयो त हौ। बाप, छिटो सक्यो भने आज।
यहाँ खनाउनु भएको भयो आलु? आलु त ठुल्ठुलो फलेछ नि बोजू।
ठुलै ठुलै।
यो ती बोकेर जानुभएको हुन्थ्यो त नि, नि?
चलाउनु होला।
ए, त्यसै त्यसै जानुभयो?
मैलाको बानी। के होला खन्नु।
राम्रो हुँदैछ त्यसो भए त नि है। जति ढिलो खानु उति राम्रो हो क्या हो।
रोग लागेको आलु चाहिँ छिटो बिग्रिन्छ।
ए।
नलागेको त हुँदैन।
हजुर?
झोप्टा उता र
थुप्रो रहेछ नि छ्यामा। लु हेर्दा हेर्दा भरियो है आलुले।
भरि त गयो नि।
ल्याइदिनु भयो? मेरै कि? ए।
यो हेर्नु त।
हजुर, कसरी चिन्नुभयो मेरो?
अघि बोकिदिएको थिएँ नि त।
ए, आलु खन्नुपर्छ अब साथीभाइहरू, आलु।
बोक्रा तासी तासी खानुपर्ने।
दुम्सी लाग्नु थालेछ हो।
अँ रहेछ हौ। मजाले बोक्रा तासेर यसरी खाँदो रहेछ।
ए, गुदी गुदी चाहिँ खाँदो रहेछ।
बोक्रा उ त्यहाँ छ।
ए, यति ठुलो टाढ छ, दुम्सीको पनि थाहा हुँदैन होला।
लु है साथीहरू, लेखमा चाहिँ आलु यसरी फल्छ। आज चाहिँ हामीले दिनभरि खनेको। यो चाहिँ माथि गोठिनी बोजूहरूको घर हो। अनि आलु लेखमा यसरी फल्छ र पो। म चाहिँ आजको खेताला हो। अनि आज चाहिँ हामीले दिनभरि यो खनेको। ए पारी पारीको सिनहरू दामी देखियो। उफ, तल बारीतिर खनेर आएको हामी चाहिँ।
बिहा तल बारीमा होइन, यहीँ काकाहरूकै लानुपर्ने नि भोलि प्रियङ्काहरूको सामान निकालिदिनु पर्ने अनि।
के हो, के भन्नु लाग्यो?
लो यति लग्छु ओप्टो खानुको लागि अरे हौ।
खाँदैन त अन्त त।
एउटा भाँडा दिनु न। ए ऊ अब त्यहाँ तलसम्म
दुईजनालाई।
त्यति नै होला।
यो त आलु होइन, यो त पैसा पो लडिरहेको छ नि यो त। यो सबै पैसा हो यो।
पैसा त हो त, यो त पैसा सब पैसा।
अँ पैसा।
के काका एउटा ढोक्रो दिनु लानु फेरि।
म उ त
यस्तो फल्छ र पो।
म पछि पठाइदिन्छु।
भेना त मलाई ढोक्रो।
घरमा जाने हो आज?
यहाँ हामी त आलुको
पर छ ढोक्रो।
किन आलु यो?
लाने घर हुन्छ भेना।
यो त्यस्तो मैला छ।
एउटा झोक्रो त बोक्नु पर्यो।
हाम्रो ढोक्रो खै? अन्जु, अन्जु हाम्रो खै?
अघि काकीले दिइपुगिसकेको। ऊ अनि के?
मेरो यहाँ आलुको भारी भयो।
कति ढोक्रो छ? कान्छी गा भएर आलु बोक्नु न हो यो। तलसम्म मात्रै झारिँदा पनि हुन्छ क्या।
कति भयो र?
दुई झोकको दुई झोक छ। दुई झोक काकीलाई एक दुई झोक। यो बर्खा जाओस् भोकै
आप झरो भुकै, आप झरो भुकै, यहाँ बस्नु उहाँ जानु हो म छुडी ढुक्कै।
ढुकै।
लु बडा नातिनी टिकटक।
ए भइरहेको छ अझै।
ढुक्कै होइन, को डर छ र?
हो अनि के?
अनि के अरू चाहियो?
आप झरो छ भुक, आप झरो छ भुकै, जहाँ बसे पढिने मलाई यस्ता छ ढुक्कै।
भोकै छ भोक ढुकै।
ओहो रक्सी गिलासमा, रक्सी गिलासमा, जहाँ गए पढी लै माया पियासमा।
गिलासमा गिलास।
रक्सी सेर खाएको खिदीमा गाउँमा खड्किने एउटा धेर भएको।
बाजे चाहिँ साह्रै राम्रो हो कि मुस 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 हाँस्दै हुनुहुन्छ होइन।
घाम घमाइलोले बसेको छु बाटा एक रमाइलोले। कुन त
रात पऱ्यो त हौ।
जाउँ है लो।
थोरै पस्केको छु फुपू सबैलाई। लु त आउनु न।
लु ए मैले अघि हरियो खोर्सानी कहाँ राखिरहेछु?
हामी बाहिरै खान्छौँ खाना।
लु त्यसो भए
म चाहिँ चम्चीले खानुपर्ने थियो काका, अर्को चम्ची छैन?
लु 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 हात ल छोरी लु ल
एउटै भेटेको होइन, चम्ची छ कि
काका लु खाना खान आउनु।
पाकेको छ त्यस्तै ल है।
चम्ची उहाँहरूलाई चम्ची।
काका
हुन्छ,
काका आऊ, खाना खान आउनु।
चम्चीले खाने पनि लु। ओए हाम्रो लागि होइन, तपाईँले उँधो जानेको लागि चाहिँ,
एकै ठाउँमा हुन्छ काका, बट्नु पर्दैन।
फुपू
एकदम उँधो जानेको लागि,
कता तपाईँ आउनुभयो?
उँधो जानेको लागि।
तपाईँ कता?
कहिले आउनु त छामा, म लगिदिन्छु, बाहिरै खानुहुन्छ अरे।
ए यो
हुन्छ ऊ
ए
फुपै खै कता भात ल्याइदिएँ मैले। ए होइन,
होइन यस्तै घुस्री पेसी बस्नु न,
कता बस्नु छु भन्या?
हजुर
ल खै।
लु भात खाऊँ अब।
घुस्री पेसी लु, घुस्री पिस्री यस्तै छ मेरो घर।
तरकारी नि हुन्छ। अहिले भरे नि।
नानी अब
हुन्छ हुन्छ
अहिले भरे
घुस्री पिस्री लु।
ए लिँदै लु त।
हुन्छ।
ऊ यहाँ भात पस्किरहेको छु है भाइ। अनि
मार्नु लु, मार्नु
ए तपाईँलाई यो हुन्छ त म खान्छु।
हुन्छ।
यहाँ म पस्किरहेको छु भात चाहिँ।
त्यो अर्को खै
ए एउटा खोर्सानी यता पनि दिनुहोस् रे हो बज्यू।
ल्याइदिनु न।
के भन्छु यो हामी खाने।
त्यो खानु दिनेले दिइहाल्छ नि, कसले
बज्यू हो त्यहाँ भुइँमा राखिदिनुहोस् न।
यहाँ छ है, हुन्छ।
पर्ला जस्तो।
अर्को सबै
यता ल्याएको छ।
अँ।
ए हजुर,
काकी लु खाना खानु।
देब्रे हात
हामी चाहिँ खाइरहेको छौँ।
नखाने
लु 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 हजुर, अरू लु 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 लु
हुन्छ, आधी चम्चीले टुक्राउनु पर्छ अब।
जस्तो जस्तो छ त्यस्तै त्यस्तै लु।
यस्तो खानु त राम्रो राम्रो।
आमामा के नि यस्तो।
दुईटा हुन्छ त यो
लु हामी चाहिँ आलु बोकेर हिँड्यौँ अब गाउँलेहरू।
ओह्रालोमा होइन।
हजुर
मलाई नखिच्नु है फेरि लडेर।
ए हुन्छ छामा। आलु बोकेर मासु भात खाएर खनेर गाउँ चल्दैौँ अब साथीहरू। हामी चाहिँ त्यहाँ आलुको भारी बिसाएर सिल्टुम्बुर टिप्नु जाँदैछौँ साथीहरू। लडेर झन्डै मऱ्यो होला। सिल्टुम्बुर टिप्नु जाँदैछौँ, रात परिसकेको छ। यहाँ काकीले टिप्नु पनि थालिसक्नु भएको छ, पाक्नु थालेछ काकी। ए कति धेरै सिल्टुमुर कराउनु त कराउँदैन नि है फुपै?
कराउँदैन झन् तल पो खतरा खालको तल्लो मान्छेले के साह्रो फलेको ठिक्क पाक्नु थालेछ अब त।
अँ लट्टै छ, त्यही त नि। हजुर
कति छैन कति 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 प्लास्टिक
यति भए हुन्छ होला फुपू? हजुर हुन्छ छामा।
कसले ल्याइन्छ त्यहाँ बसेर त्यहाँ अराउनेलाई? ल हामी रुखाइ ल्याइदिन्छौँ। हामी घारीमा छौँ नि त, रुखको घारीमा।
बोजू यता देखाउनु त कति धेरै गरौँ हुन्छ कर नि।
गर्नु छ यी
हजुर
होइन है। त्यो तातो लेसीले खालि लगाएको भयो नाना पुग्छ।
हुन्छ होला फुपै। सिल्टुम्बुर हुन्छ बज्यू।
म पनि लान्छु। हामी यसरी पुगिहाल्छौँ।
अँ
ल भयो पुग्छ हौ काकी, यत्रो छ। अब यति त लानुहुन्छ। अँ अलिकति लान्छु। यो झन् त घरतिरै हुन्छ।
खानु मनपर्छ पर्दैन काकी?
मनपर्छ नि।
ए
मन नपर्ने मान्छेले पनि त्यसो त लाने भन्छ त।
कसलाई मन पर्दैन? ए बोजूलाई?
मलाई चाहिन्छ नि त।
ए
मन नपर्ने मान्छेले खान्न त खान्न त। दबाई बनाउनुको लागि टिपेर राख्नुपर्छ, कस्तो कस्तो हुन्छ।
लु म चाहिँ कुन चाहिँ बोक्नु अब? तपाईँहरूले टिपिदिनु भयो, धन्यवाद काकी फुपै बोजूलाई। आमामामा म त यो के अरे यो सिल्टीमुरको मालिक पो भयो त।
मालिक आउने।
हस् फुपै, सिल्टीमुरको मालिक भइयो गाउँलेहरू।
माइलीको
छ्यामाकोमा यति लगाउँ न।
छ त्यहाँ ल त। हस्।
म चाहिँ घर आएर पनि सिल्टुमुर केलाउनु थालिसकेको छु साथीहरू होइन। यहाँ मम्मी खुसी हुनुहुन्छ सिल्टुमुर पाएर। रात परिसकेको छ अनि फाइनली घर आइपुगेँ म चाहिँ। अनि यता यी भाटै भाटा लिएको थियौँ हामीले, अनि यहाँ केलाउँदै पनि छौँ। अनि आजको भ्लग चाहिँ यहीँ टुङ्गिन्छ साथीहरू, थाकित स्थितिमा छु। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै बाई बाई साथीहरू।